दर्शकबिन नमस्कार, रेड नेपालमा यहाँहरूलाई स्वागत छ। हिजो राति तारा बराल लगायतकै युवाहरूले राके जुलुस लिएर बिजुली बजारको पुल मुनिबाट सुरु गरेका थिए र त्यो राके जुलुस बानेश्वरतर्फ जाँदै गर्दाखेरि केही युवाहरू पक्राउ पनि परेका थिए र आज हामीले यही भिडियो यहाँहरू समक्ष राख्दैछौँ। भिडियोलाई सक्दो हेरेर अन्तिम समय हेर्ने प्रयास गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचारीलाई कारबाही गर।
त्यो किन राको बालेर हिँडिरहनु भएको छ यसरी?
हामीले भ्रष्टाचार नगर्ने कोही एउटा साधु बातका मान्छेहरू पनि छन् कि
तपाईँहरूलाई त बिचैमा प्रहरीले च्याप्पै समात्यो नि।
समाउँछ नि देशका लागि
अरू साथीहरूलाई लग्यो।
अरू साथीहरूलाई सोम शर्मा लगायतका बिप्लब लगायतका साथीहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको रहेछ होइन?
प्रहरीले आदेश मानेन। हजुर
के छ राजनीति
के विषय थियो आजको विषय के थियो तपाईँको?
होइन, अलि धेरै धेरै भ्रष्टाचार गरेको भए गुम्लाको भए पक्राउ गर्ने आदेश हुन्थेन। सरकारहरूको समूहमा मिलिएन, नेताहरूको समूहमा मिलिएन होला नि त, नत्र के थियो र कारण? भ्रष्टाचारलाई कारवाही गर भन्न नपाउने, जोगाएर राख भनेर नारा लगाइदिनु पर्ने, के भन्नु होला उहाँ उनीहरूसँगै सोध्नु
होइन, राके जुलुसै गर्नुपर्ने अवस्था थियो र राके जुलुसै गर्नुपर्ने हो। तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्न सक्नुहुन्थ्यो, तपाईँलाई त्यो त कानुनले पनि तपाईँलाई
गर्नुपर्ने भएन त।
सरकारको प्रशंसा भइरहेको छ, सरकारले राम्रो काम गर्यो भन्ने तारिफ पनि त
छुट दिएको थियो।
यस्तो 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 छ, यस्तो अन्तिम भएको छ र परिणाम आउँछ र परिणाम आएछ नि।
भइरहेको छ। शान्तिपूर्ण आन्दोलनबाट पनि जान
एकजनालाई पक्रेर संसारै जित्यौँ भन्न पाइँदैन, सबैलाई धनाधन समाइसक्नु पर्दैन अहिलेसम्म। त्यहाँमाथि अब भित्र मेलमिलाप
भनेको कसलाई समाउनु पर्ने हो र तपाईँको भाषा?
अलिकति माथि जाउँ न।
देउवा जोडी, खाँड जोडी, टोपबहादुर रायमाझी लगायत बादल होइन, कति छन् कति छन् नि।
हजुर,
अब अहिलेको यो भुटानी शरणार्थी काण्डमा पो त्यति विगतका वाइट बडी काण्डका छन्, ओम्नी काण्डका छन्, खोजीका छन्, एनसेलका छन्, के के मात्रै छैनन् र यहाँ।
भनेको ओली जोडी देउबा जोडी चाहिँ यसमा जोडी छ भन्ने तपाईँसँग आधार प्रमाणहरू के के छ? यसरी बोल्न मिल्छ शीर्ष नेताहरूको विषयमा?
म मजाले पढेर सुनाइदिउँ हजुरलाई आधार प्रमाण। सुन्नुहोस्, 74 सालदेखि यो शरणार्थी विवरण सङ्कलन भएको छ।
ल सुनौँ।
प्रधानमन्त्री केपी शर्मा ओली छन्, गृहमन्त्री बादल छन् है। त्यो बेलामा गृह मन्त्रालयको सचिव प्रेम राई छन्। अनि उनीहरूले शरणार्थी सङ्कलन गर्दाखेरि टोपबहादुर रायमाझीको संयन्त्रबाट कन्सल्टेन्सी र मेन पावर होइन दलालहरू, मानव तस्करका दलालहरूले टोपबहादुर रायमाझीलाई ल्याए। उनीहरूले बादल र ओलीलाई कुरा मिलाएपछि यो विवरणको लागि प्रेम राईलाई अख्तियारमा सरुवा गरेको छ ओलीले। अनि त्योभन्दा पछाडि आएका सचिव, मैले यहाँ नाम पुरै लेखेर राखेको थिएँ, अचम्म होइन, सबै कुरा रट्न सकिँदैन होइन। अनि बिस्तारै बादलले कार्यदल बनाएको छ, आफ्नो छोरा र आफ्नो सल्लाहकार अर्को के राई, इन्द्रजित राई।
इन्द्रजित राई,
त्यही शरणार्थी प्रमाणीकरण गर्नुको लागि आफ्नै छोरो र आफ्नो सल्लाहकार राखेर ती गैर शरणार्थीलाई शरणार्थी बनाएर प्रमाणीकरण गरिएको छ। उनीहरूले सुरु गरेकोलाई पछि फेरि बालकृष्ण खाँडा आए, बालकृष्ण खाँडा आएपछि फेरि त्यो पहिलेको कार्यदललाई चाहिँ डिजल्भ नष्ट गरेर अनि नयाँ कार्यदल बनाएको छ फेरि त्यो के पन्थीहरूको नाम भनेपछि।
अहिले भ्रष्टाचार विरुद्ध खबरदारी गर्न जुन सरकारले अनुसन्धान गरिरहेको छ यसलाई प्रभाव नपारियोस् कतैबाट पनि भनेर चाहिँ विभिन्न राजनैतिक दल निकट नेताहरू पनि झन्डा बिनै नागरिक समाजदेखि लिएर अभियन्ताहरू पनि कहिले माइती घर कहिले नक्साल गरिरहेका छन्, शान्तिपूर्ण रूपमा छन्। तपाईँ त्यहाँ देखिनुहुन्न, राति राति राके जुलुस बोकेर हिँड्नुहुन्छ भनेपछि त यो एउटा प्रचारकै लागि गरिएको जस्तो देखिएन र म्याडम?
हो, हजुरलाई प्रश्नको लागि धन्यवाद। हामीले प्रचार गरेको, सुन्नुहोस् न, हामीले प्रचार के को गर्यौँ, उनीहरूले प्रचार पार्टीको गरे होइन।
तपाईँ त्यहाँ किन जानुहुन्न माइती घर नक्साल?
पार्टी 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 हुँदा हुँदै यो भएको ती यो उसमा कुद्ने पार्टीहरूलाई जब आरोप लाग्छ नि ती सबै लुक्छन्, अनि बचाउनु थाल्छन्। अहिले मैले देख्दाखेरि नेपालको रोगै बहुदल हो, हेर्नुहोस् है, पार्टी हो। पार्टीले कहिल्यै सबै काम गर्दैन। भोटका लागि जुन नारा आउँछ नि सिजनमा बोल्छ, सबै पार्टी उसै गरी जन्मिन्छन्, सबै पार्टी उसै गरी अन्त्य हुन्छन्। पार्टी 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 चल्दा चल्दा देश कहाँ गयो त्यो हेर्ने होइन हामीले। अनि हाम्रो पार्टी बिना हामीले एकदम स्वच्छ आत्माले साँच्ची नै साझा भएर गरौँ भन्दा पार्टीका मान्छे यहाँ आउनु हुँदैन र।
अनि हामीलाई मात्रै त्यहाँ गएन भन्ने प्रश्न हुन्छ र?
प्रहरीले त राम्रो काम गर्यो भनेर फुल दिने सल्युट दिने ट्रेन चलिरहेछ त अहिले, दिइरहनु पनि भएको छ विभिन्न नेता र विभिन्न सामाजिक व्यक्तिहरूले। तपाईँहरूले चाहिँ राके जुलुस गरिरहनु भएको छ, खास किन?
होइन, त्यो उद्देश्य र यो उद्देश्य एउटै हो। अहिलेलाई हामीले 4-5 दिन अगाडिदेखि पनि यो काण्डमा के हुँदैछ भन्नुहुन्छ भने प्रचण्ड, शेरबहादुर र केपी ओली आफ्ना मुद्दाको बार्गेनिङमा गएर चेक एन्ड ब्यालेन्स गर्न थाले है, आफ्ना मुद्दा बचाइदिने, कसैलाई कारबाही नगर्नेतिर जान थाले। त्यो भएपछि अहिलेको अवस्थामा प्रष्ट रूपले नारायण काजी श्रेष्ठ अहिलेको आइजिपी र टेकुको प्रमुख दानबहादुर सरलाई एकलौटी पारेको बुझिसकेको छ है। यो केसमा नेताहरूको धाक धम्की आउने, दलगत नेताहरूको धाक धम्की आउने, त्यो भएर अब हिजो विधिवत रूपले
भनेको नारायण काजी श्रेष्ठलाई प्रचण्डको सहयोग छैन भन्न आँट्नुभएको तपाईँले?
छैन, तर अन्तिममा गएर नारायण काजीले सहयोग पाउँछन्। किन भन्दा प्रचण्डको आदेश मानेपछि पाउँछन्। उनी पार्टीभित्रका हुन्, प्रचण्डको आदेश नमाने कुर्सी गइहाल्छ। अनि नारायण काजीले प्रचण्डको आदेश मान्छन्, त्यो बेलामा प्रहरी प्रशासन एक्लै हुन्छ हेर्नुहोस्। अनि अहिले भइरहेको यो काम गरिरहेको, जागरुक भएर काम गरिरहेको प्रहरी नेताहरूको सपोर्ट पाउँदा त काम त गर्दो रहेछ नि, तर यिनीहरूलाई दण्डमा लगिन्छ, सरकारी कर्मचारीलाई दण्डमा लगिन्छ। नेता जति सबै चोखा यहाँ अरू हुनेवाला केही पनि छैन। अनि माछो माछो भ्यागुतो हेर्नुहोस्।
कतिपय त भन्न थालिसके ठुला माछाको जब नाम आउँछ तब यो सरकार पनि विघटन हुन्छ र त्यस पछाडि चाहिँ ठुला माछाको नाम आए पनि केस ठप्पै हुन थाल्छ भनेर पनि भनिएको छ। तपाईँले के छ तपाईँको विचार?
होइन, एउटा कुरो यिनीहरूले यी ठुला माछामा परेको पाउनु त हुन्छ। एकदमै बालकृष्णलाई पक्रेको बेलामा जुन राजात्मक दृष्टि थियो नि, अहिले अब आर्जु राणाहरूसँग जब भ्याएको ठोक्यो काण्ड, देउवाको जोडीसँग ठोकिसके पछाडि अब अमेरिका पनि पन्चिन्छ। अहिलेसम्म यति गरेको पनि नेपालका नेताको
आर्जुको नाम आउँदा किन अमेरिका पल्टिन्छ?
आधार पाएर नेपाल प्रहरीले गरेको होइन, विदेशी कानुन बाँध्यो योसँग। अनि शरणार्थी काण्ड भनेको हाम्रो नेपालको भन्दा अमेरिकाको कानुन ठुलो भएर लगेको हो यसमा है। यो मामलामा उहाँको कानुनले चाहिँ छ, त्यही भएर अमेरिकाले खोजी गर्यो, नेपाल प्रहरीलाई राहत मिल्यो अनि गर्यो होइन, यति भए पनि खोजी गर्यो। अब आर्जु र देउवा जोडीको नाम ठोकिएपछि के हुन्छ भन्दा एमसिसी नागरिकता विधेयकतिर ठोकिन्छ, एसपिपीतिर ठोकिन्छ। अनि उनीहरूले अब घुर्क्याउने ठाउँ पाए। नेपालका नेताहरू घुर्क्याउनका लागि विश्वमा अब जे जे हिजो सम्झौता गरेका छन् नि, हामी एसपीको विरुद्धमा जान्छौँ, एमसिसीको विरुद्धमा जान्छौँ भनेपछि अब यिनीहरूलाई कारवाही हुँदैन।
तर अहिले त आर्जुले तपाईँले आर्जुको नाम लिइरहँदा आर्जुजीले त भन्नुभएको छ नि त, मेरो छोराकै कसम मैले भुटानी शरणार्थी प्रकरणमा केही पनि छैन, मेरो सम्बन्ध छैन, मैले एक रुपियाँ पैसा खाएको छैन भनिसक्नु भएको छ नि त उहाँले त।
सामान्यतया अब ए उहाँले लाइभ गरी गरी मेरो संलग्नता छ, मैले खाएँ भन्नुहुन्छ र तपाईँ हामी थियौँ भने आर्जुको जस्तै अडियो आएको भए सुन्नुहोस्,
भनेको त्यो कसम पनि झुटो हो।
सही हो कि गलत हो भनेर त्यो एउटा अडियो प्रमाणीकरण गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यतिन्जेल तपाईँ हाम्रो अडियो आएको थियो भने राख्थ्यो, पक्रिन्न थियो
अडियो त प्रहरीले आधार मान्दैन भनिसकेको छ त। अडियोको आधारमा प्रहरीले हिरासतमा लिनु नमिल्ने भनिसकेको छ त।
हो। अहिले हेरौँ त अदालतमा कतिजनालाई अडियो काण्डले गर्दा थुना छ, कति गरेको छ। अनि आर्जु र देउवाहरूको मन्जु खाँडको चाहिँ अडियो आउँदाखेरि नमानिने, अरूका चाहिँ अडियो मानिने, अडियो कति मानेको छ अदालतभित्र जाउँ न।
अनि दिदी, जसरी हनुमानले लङ्का जलाए त्यसै गरी तपाईँको राँकोको सन्देश चाहिँ यदि यो कुरा तपाईँले भनेअनुसार यहीँ ठप्प भयो भने यो राँको चाहिँ सिंहदरबारमा पुग्छ भनेर तपाईँले राँको पालेर हिँडिरहनु भएको अहिले।
होइन, यो राँको भनेको चाहिँ हाम्रो विद्रोह नै हो, यो आन्दोलनलाई निरन्तरता पनि हो। हामी कुनै दलगत जस्तो छिटमुट निस्किने अनि आफ्नो विज्ञापन गर्ने अनि लुक्ने काम गर्नुभन्दा पनि नि हराएर नजाओस्, यो माहौल अगाडि बढिरहोस् भनेर निरन्तरता दिन विभिन्न कार्यक्रमका विरोधका स्वरूप अनुरूप एउटा विरोधको स्वरूप हो यो होइन। यसले चाहिँ यो राके जुलुसले चाहिँ अहिले विशेष सन्देशै चाहिँ के दिने भन्दाखेरि कोही सच्चा सत्य व्यक्तिहरू पनि छन् कि, भ्रष्टाचार नगरेका व्यक्तिहरू पनि छन् कि भनेर खोज्ने पनि एउटा मामलो हो। अनि भ्रष्टहरूलाई जलाउने पनि एउटा मामलो हो।
नेपाली जनताले यो कुरा यसै गरेर अहिले चाहिँ यो पछिल्लो समय प्रहरीले जुन काम गरिरहेको छ त्यो चाहिँ मिडिया र नेपाली जनताको र तपाईँहरू जस्ता व्यक्तिहरूको दबाबको कारणले गर्दा गरिरहेको भन्ने कुरा पनि छ। र यो कुरा यहीँ ठप्प भयो भने चाहिँ सिंहदरबार जल्छ भनेर पनि धेरैजनाले चाहिँ त्यो खालको अभिव्यक्ति व्यक्त गर्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
जल्नुपर्छ, यस्ता काण्डमा जल्नुपर्छ। तर सबै यहाँ विदेशीले खोजी गर्दैका काण्ड आयो भने अलिकति गरेको बेलामा नाम कमाउन उसलाई मात्रै भोट जान्छ कि त्यो पार्टीलाई मात्रै भोट जान्छ कि उनीहरू देखिन आउने। विगतमा कति ठुला ठुला भ्रष्टाचारका फाइलहरूमा कोही पनि नबोल्ने, कोही सडकमा नआउने भनेको नि यो घर पालुवा कुकुर जस्तो घरभित्र ओछ्यानमा पालेका कुकुर जस्ता राजनीतिक दलहरू मालिकले अगाडि गइदियो भने चोरतिर जाने, अनि मालिक अगाडि गइदियो भने
भने पछाडि तपाईँले नारायण काजीलाई त्यही पाल्तु कुकुर जस्तै भन्न खोज्नु भएको हो। नारायण काजीले गरेको काम त धेरै राम्रो छ भन्छन् जनताले।
नारायण काजीलाई होइन अरू सडकमा आइरहेका। अहिले नारायण काजीलाई धन्यवाद दिने नै नेपालमा सबैभन्दा पहिलो मुखै मेरो हेर्नुहोस्, गरेको व्यक्तिलाई दिनुपर्छ भनेर मैले बोलेपछि अरूले सुरु गरेको, यसमा म बोल्न कति पनि गर्दिनँ, तर अहिलेको अवस्थामा हुँदै जाँदा के आयो भने नि, पार्टीले आन्दोलन गर्छन्, एउटा बानेश्वरमा, एउटा माइतीघर मण्डलामा, एउटा लौनचौरमा, एउटा माथि नक्सलतिर, एउटा उता के अरे यो पर रत्नपार्कतिर, एक ठाउँमा किन हुन सक्दैन?
हजुर,
आज हामी माइतीघर मण्डला जाँदा बिपी काङ्ग्रेस एउटा राष्ट्रिय झन्डा बोकेर देशको मामलामा एउटा मातृभूमि बनाउनुको लागि 200 किताबमा बाँडिएर पार्टी पार्टीका झन्डामा जनतालाई विभक्त भयो। तिनले देशको भला गर्छन् भयो। आजसम्म सबै एक एउटा पार्टीको बोकेर जन्मेका पार्टी न हुन् भनेपछि जनता फुटाउने मात्रै हुन्, पार्टीले के पनि गरेन।
प्रचण्डले के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश के छ?
प्रचण्ड भित्रभित्र रूपमा प्रचण्ड अब यिनीहरूलाई पक्राउ गर्ने, ठुलो कारवाही गर्ने रूपमा छँदै छैनन्। मैले उनीहरूको मिटिङै बुझिसकेको छु, तर अहिलेसम्म नारायण काजीले त्यतातिर राखेका छैन। र सबैभन्दा खतराको विषय भनेको अहिले नेपाल प्रहरीले त्यसै भएर हामीले दिउँसो गरेको कार्यक्रममा पनि त्यही बुझेर, अहिले गरेको कार्यक्रममा पनि त्यही बुझेर हो। आइजिपीलाई एक नम्बर खतरामा राखेका छन् अहिले र टेकुको प्रमुखलाई र अब सामान्यतया बालकृष्ण खाँड जस्तालाई पक्राउ गर्न जाने प्रहरीहरूलाई पनि लाग्ला। लाग्न त अब यो काण्डमा ल्याउने लाने आदि इत्यादि गर्दा धेरै प्रहरीहरू जोडिनु भएको छ नि, तर उनीहरूलाई भोलि खतरा हुने अवस्था आइलागेको मजाले बुझिएको छ। अब त्यो अन्तिममा कारवाही हुने नगरी त भएन। अब किन भन्दा पीडित साथी छन्, पैसा खाएकै हो, फाइलहरू बनाएकै होइन। त्यो भएर कसलाई झोस्ने त पोल्ने त भन्दा सरकारी कर्मचारी ती सचिवहरू हुन्छन्। र आज बालकृष्ण खाँडलाई अब सफाइ दिइसके पछाडि गलत व्यक्तिलाई बदनाम गरेको भनेर नेपालको अहिले तत्कालीन भइरहनु भएको आइजिपी सफाइ दिन्छन् र गलत व्यक्तिको बदनाम गरेको भनेर मानहानि आदि इत्यादि केही केहीमा चाहिँ अहिलेको आइजिपी र टेकु प्रहरी प्रमुखहरूलाई फसाउँछन् यिनीहरूले।
सबै पाइसके बालकृष्ण खाँडले। तपाईँ नारायण काजी श्रेष्ठलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् है,
गृहमन्त्री नारायण काजी श्रेष्ठलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
नारायण काजीलाई पछाडि नहट्नु भन्ने हो, तर पार्टीका व्यक्ति हामीले भनेको मान्दैनन्, पार्टीको प्रमुखले जे भन्यो त्यही मान्छन्। त्यही भएर उनीहरू त अलग्ग बिस्तारो क्रमशः पन्चिन्छन्। बाहिर नारा लाउँदा हामी छोड्दै छोड्दैनौँ भन्छन्, प्रचण्डले पनि भन्छन्, ओलीले पनि भन्छन्, ओलीका पार्टीका पनि निस्किन्छन् यहाँ, देउवाकै पनि आर्जुका मन्जुका कार्यकर्ता पनि निस्किन्छन्। किन भन्दा कुनै पनि पार्टी भ्रष्टाचारलाई संरक्षण गर्छ भनेर त जन्मेका छैनन् नि त। त्यो कारणले बाहिर जनतालाई देखाउँदाखेरि दिने नारा हामी छोड्दैनौँ, जो कोही हो छोड्दैनौँ, जो परेको छ। केपी ओली आज उफ्रेका छन् नि, एक नम्बर नायक केपी ओली छन्, किन उफ्रेका? चोखो।